हजुरको औषधिजन्य उपचार, साइकोथेरापी र काउन्सिलिङ अनि हेल्दी लाइफस्टाइलको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। यद्यपि कडा खालको मानसिक रोग भएको हुनाले सुरुमा अब मानिसको अवस्था हेरेर हैन उसलाई पहिला चाहिँ मेडिसिनल ट्रिटमेन्ट चाहिँ बढी जरुरी हुन्छ। यस्तो खालको कडा खालको मानसिक रोगमा चाहिँ सुरुमै साइकोथेरापी अथवा काउन्सिलिङमा मान्छेले रेस्पोन्स गर्न नसक्ने भएको हुनाले विशेष गरी डिलुजनल डिसअर्डर भन्दा पनि अझ स्किजोफ्रेनियामा त त्यो तत्कालै आवश्यकता भयो र डिलुजनलमा पनि आवश्यकता नै हुन्छ। र औषधि खाएर अब काउन्सिलिङ गर्न, साइकोथेरापी गर्नको लागि व्यक्ति त्यो अवस्थामा पुगेपछि साइकाट्रिस्टहरूले चाहिँ रिफर गर्नुहुन्छ। अब त्यसपछि सिबिटी जस्ता साइकोथेरापीहरू चाहिँ सँगसँगै गरिन्छ, जसले गर्दा चाहिँ पेसेन्टलाई, क्लाइन्टलाई चाहिँ आफ्नो दैनिक जीवनमा फर्किनको लागि चाहिँ सहज हुन्छ। र स्किजोफ्रेनिया जस्ता कडा खालका मानसिक रोगहरू चाहिँ स्वभाव नै कडा खालको मानसिक रोग भएको हुनाले फेरि बल्झिन सक्ने सम्भावना बढी भएको हुनाले यसको औषधिजन्य उपचारमा मानिस बढी रिलाइ हुनु पर्यो, त्यसमा रहिरहनु पर्यो र लामो समयसम्म औषधि चल्न सक्ने मानसिक स्वास्थ्य समस्यामा चाहिँ यस्ता साइकोसिस अन्तर्गत पर्ने यस्ता स्किजोफ्रेनिया जस्ता स्वास्थ्य समस्याहरू चाहिँ पर्छन्, जसमा चाहिँ लामो समयसम्म व्यक्तिले चाहिँ औषधि खानुपर्ने हुन्छ। र सँगसँगै स्वस्थ जीवनशैलीहरू अब स्टेबल भइसकेपछि स्वस्थ जीवनशैली, सन्तुलित निद्रा, सन्तुलित व्यायाम, सन्तुलित भोजनहरू पनि सँगसँगै त्यो मिलाएर नै लानुपर्ने हुन्छ। र यसरी हामीले चाहिँ यसको ट्रिटमेन्टका प्रोसिड्युरहरू चाहिँ फलो गर्छौँ। यसमा सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ फार्माकोलोजिकल र नन फार्माकोलोजिकल इन्टरभेन्सन हुने भयो र यसमा मुख्य जरुरी चाहिँ फार्माकोलोजिकल नै हुने भयो, औषधिजन्य उपचार नै हुने भयो भने सँगसँगै मानिस स्टेबल भइसकेपछि म कहाँ छु, के छु, को हुँ चिन्न सक्ने भइसकेपछि, आफूले आफूलाई बुझ्न सक्ने भइसकेपछि, साइकोथेरापीमा बस्न सक्ने अवस्थामा पुगिसकेपछि चाहिँ हामीले सँगसँगै साइकोथेरापी पनि दिन सक्छौँ, सँगसँगै लैजान सक्छौँ भने यता डिलुजनल डिसअर्डरमा चाहिँ औषधिका सँगसँगै लगातार नै हामीले सिबिटी जस्ता साइकोथेरापीहरू पनि हामीले सँगसँगै लान सक्छौँ। यसरी चाहिँ हाम्रो यसको ट्रिटमेन्ट चाहिँ अगाडि बढाइन्छ। र यस्तो खालको समस्याहरू चाहिँ कहीँ कतै कसैलाई भोगिरहनु भएको छ, देखिरहनु भएको छ भने चाहिँ छिटोभन्दा छिटो नजिकैको अस्पतालमा अथवा मानसिक रोग विशेषज्ञसँग चाहिँ भेट्नु हुन चाहिँ म हजुरहरूलाई अनुरोध गर्छु र हस्त धन्यवाद।